पनि म्याथमेटिक्सप्रति धेरै बहुसङ्ख्यक विद्यार्थीहरू नेगेटिभ छन्। उनीहरूका प्यारेन्ट्सहरू हेऱ्यो भने पनि उहाँहरू पनि म्याथमेटिक्सप्रति त्यति पोजिटिभ हुनुहुन्न, किनभने यो शताब्दीौँदेखि चलिआएको, धेरै अगाडिदेखि चलिआएको म्याथमेटिक्स बोरिङ सब्जेक्ट हो, हाउगुजी हो, यो चाहिँ जस्ट क्यालकुलेसन भन्ने छ भने त्यसलाई हामीले हटाउन खोज्दैछौँ। त्यसको लागि एम म्याथले तपाईँहरू धेरै कुनै न कुनै रूपमा जोडिएको हुनुहुन्छ हामीसँग। हामी 5वटा प्रोग्राम गर्दैछौँ सर म्यामहरू। यो कुरा मैले तपाईँहरूलाई भने भने हामी एउटा महान अभियानमा हिँडेका छौँ र त्यसलाई पक्कै पनि फाइदा पुग्छ। र पहिलो भनेको हामीले math lab setup in school, अहिले तपाईँ हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हामीले यो रुमलाई म्याथ ल्याब रुमको रूपमा डेभलप गरेका छौँ र हामीले के भनेका छौँ भने स्कुल स्कुलमा म्याथ ल्याब बनाऊ, गणितलाई जीवनसँग जोडौँ। गणितलाई जीवनसँग जोडौँ भन्ने पोइन्ट चाहिँ हामीले कहीँ पनि छोड्दैनौँ। त्यसैले यो म्याथ ल्याब सेटअपको हाम्रो एउटा प्याकेज छ जुन चाहिँ तपाईँहरूसँग हामी बेला बेलामा सेयर पनि गर्नेछौँ। अर्को भनेको के हो भने म्याथमेटिक्स कस्तो सब्जेक्ट रे, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। त्यसैले अहिले सरले जोडिहाल्नुभयो मेन्टल म्याथ वर्कबुक भनेर। अरू धेरै 9, 10 फोकस प्रोग्राम हुन्छ, तर एम म्याथले नर्सरीदेखि 7 सम्मको बाबु नानीहरूको लागि लिएर आएको छ। र हाम्रो थर्ड प्रोग्राम भनेको हामी केमा विश्वास गर्छौँ भने यदि हामीले टिचरलाई इम्पावर गर्न सक्यौँ भने बल्ल त्यसको रिफ्लेक्सन क्लासरुममा जान्छ अनि बाबु नानीहरूको म्याथमेटिक्स राम्रो हुन्छ। र तपाईँ हामीलाई थाहा भएकै चिज हो, यदि म्याथमेटिक्समा थोरै हामीले बाबु नानीलाई राम्रो गरिदिन सक्यौँ भने उनीहरूको अरू सब्जेक्ट पनि राम्रो भएर जान्छ। त्यसैले हामी टिचर इम्पावरमेन्ट प्रोग्राममा धेरै नै विश्वास गर्छौँ र तपाईँहरूलाई निरन्तर सपोर्ट गर्ने बाचा पनि गर्न चाहन्छु। त्यस्तै अर्को भनेको students motivational program, boost up program भनेर, जस्तै कि आज जसरी यो प्रोग्राम सुरु हुँदैछ त्यसरी नै बिहान हामीले 9 र 10 का बाबु नानीहरूको लागि भनेर त्यो प्रोग्राम पनि गऱ्यौँ। र अर्को नेपालमै पहिलोचोटि हामीले के गर्न खोज्दैछौँ भने, हेर्नुहोस् त नेपालमा कस्तो महामारी छ जागिरको, अहिले कोरोनाको मात्रै महामारी होइन, हामीमा जागिरको महामारी छ। मैले यो अमेरिकन प्रोजेक्टमा एम म्याथ अन्तर्गत काम गर्दै गर्दा केही विदेशीहरूसँग पनि सम्पर्क गर्न पाएँ अनि उनीहरूलाई मैले सोध्दै गर्दा तिमी अब गएर के गर्छौ यहाँ नेपाल घुम्न आएको बेलामा भनेको हाम्रोमा पार्ट टाइम जबको चाहिँ कुनै समस्या छैन। त्यसपछि हामीलाई के लाग्यो भने हामी दुईजना सल्लाह गरेर एउटा पार्ट टाइम जबको सोच ल्याउनु पायो भने त हाम्रो कलेज पढ्ने स्टुडेन्टहरूको लागि त राम्रो हुन्थ्यो भनेर हामी छिट्टै यो प्रोग्राम पनि लन्च गर्न जाँदैछौँ, on the job training to college students. मानौँ जस्तै साइन्स पढ्नेहरू कोही कोही 11-12 बजीसम्म कलेज जानुपर्छ, मर्निङ भए पनि 12 बजीसम्म प्र्याक्टिकलले गर्छ भने अर्को 11 बजीदेखि सुरु हुन्छ, बेलुका 6 बजे त्यस्तो जान्छ भने उनीहरूलाई 3-4 पिरियडको हाफ हाफ बनाएर त्यो मेकानिजममा हामीले चाहिने ट्रेनिङ दिने। अनि त्यसपछि किन दक्ष म्याथमेटिक्स टिचर बनाउनको लागि उनीहरूलाई चाहिने पहिला त के मार्केटमा पनि उहाँहरू सेल हुनु पर्यो भन्नको लागि हामीले यो पार्ट टाइम जबको पनि सोच ल्याएका छौँ। यो पनि मैले त तपाईँहरू टिचर हुनुहुन्छ, कुनै न कुनै रूपमा केही सल्लाह गर्ने, सोध्ने, कोही सोध्दै गर्दाखेरि ल है अब यस्तो यस्तो कन्सेप्ट पनि छ भनेर म्याथमेटिक्सप्रति गर्नु होला। अर्को भनेको धेरै आउँछ हामीलाई, ल न विश्व सर म्याथ टिचर चाहियो भन्नुहुन्छ। हामीले अब तपाईँहरूले पनि हामीसँग जोडिँदै गर्दाखेरि कोही तपाईँलाई चाहियो भने अथवा कोही तपाईँका आफन्तहरूलाई जागिर चाहियो भने त्यो एउटा प्लेसमेन्टको काम पनि हामी गर्न खोज्दैछौँ। र अघि दयामान सरले भन्नुभयो जस्तै गरेर यो ट्रेनिङ हामीले अलिकति फरक ढङ्गबाट सञ्चालन गर्न खोजिरहेका छौँ। तपाईँ एज ए टिचर तपाईँले पढाउनुहुन्छ त्यो ठिकै छ, तर सँगसँगै हामी तपाईँमा नेतृत्व, लिडरसिप क्वालिटी डेभलप गर्न खोज्दैछौँ र हामीले त्यहाँ भनेका पनि थियौँ र हामीले चाहेको चिज पनि हो। तालिममा सहभागी केही उत्कृष्ट शिक्षकहरूलाई हामीले टिचर ट्रेनरको रूपमा एम म्याथले प्रमोट गर्नेछ। कम्तीमा पनि 7 प्रदेशमा कुनै न कुनै रूपमा तपाईँहरूलाई एड्रेस गर्न चाहन्छौँ। त्यसैले यो समय एकदम राम्रोसँग दिनुहोला, तपाईँले आफू सक्षम बन्नुहोस्, त्यस्तै गरेर आफूमा त्यो लिडरसिप क्वालिटी डेभलप गर्दै गर्दाखेरि त्यो भएर मलाई लाग्छ सरले दिने केही कन्टेन्टहरू त्यस्तै नै हुन्छ होला। केही केही जुनियर लेभलका टिचरहरूलाई कसरी पढाउने भन्ने आइडिया सरले सेयर गरिदिनुहुन्छ, केही केही तपाईँले आफैले क्लासरुममा पढाउने चिजहरू चाहिँ सेयर गर्नुहुनेछ। त्यसैले हामी टिममा विश्वास गर्छौँ। टिम TEAM, यसको फुल फर्म पनि छ TEAM, together everyone achieves more, together everyone achieves more. त्यसैले यो वान वे त हुँदै हुँदैन, किनभने तपाईँहरू शिक्षक हुनुहुन्छ, हामीले विद्यार्थीको प्रोग्राममा त टु वे गरौँ भन्छौँ भने वान वे त हुँदै हुँदैन, टु वे हुन्छ। दयामान सर लाई कति धेरैले चिन्नुहुन्छ, कोही कोही पहिलोचोटि आउँदै हुनुहुन्छ। सर निकै नै शालीन हुनुहुन्छ, विषयवस्तुमा उहाँ जति दक्ष हुनुहुन्छ अनि उहाँको प्रस्तुतिले तपाईँहरूलाई पक्कै पनि मन्त्रमुग्ध पार्नेछ भन्दै के भनिन्छ भने भर्याङ उनीहरूलाई आवश्यकता छ जो छतसम्म पुग्न चाहन्छन्। भर्याङ उनीहरूलाई आवश्यकता छ जो छतसम्म पुग्न चाहन्छन्। हामी त आकाश चुम्न चाहन्छौँ, बाटो आफै बनाउनु छ। हामी त आकाश चुम्न चाहन्छौँ, बाटो आफै बनाउनु छ। त्यसैले लक्ष्य अलिकति ठुलो लिउँ। तपाईँ टिचर सँगसँगै अघि भने जस्तै गरेर तपाईँ अब ट्रेनर बन्ने बाटोतर्फ जाँदै हुनुहुन्छ। यसको लागि धेरै धेरै शुभकामना दिँदै यो 7 दिनको कार्यक्रमको सफलताको कामनासहित मेरा साथी यस ट्रेनिङ कार्यक्रमका फेसिलिटेटर एम म्याथका म्याथ ल्याब हेड दयामान सरलाई अबको कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दै म पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूसँगै रहने बाचा गर्दै बिदा हुन चाहन्छु र यहाँका आजको दिन अनि त्यस्तै गरेर यो प्रोग्राम पुरै एकदम सफलतापूर्वक जाओस् र तपाईँले एउटा नयाँ ऊर्जा पाउनुहोस्। मलाई लाग्छ सरले केही काउकुती लगाइदिनु हुनेछ र सिक्नु मात्रै ठुलो कुरा होइन। अर्को हाम्रो नेपालमा च्यालेन्ज के भइरहेछ भने नीति नियम पनि गजब गजब बनाउने अनि कुरा पनि ठुल्ठुला गर्ने होइन। हामी त हेर्नुहोस् न, यो म्याथ ल्याबको रुममै बसेर गर्न लागेको चिज के भने क्लासरुममा के के गर्न सकिन्छ त्यो चिज हामी गरेर देखाउँछौँ अनि अरू चिजहरू के के गर्न सकिन्छ ती चिजहरू सरले पेपर कटिङको माध्यमबाट पनि केही चिजहरू आउँछ होला, त्यो चाहिँ मैले सरलाई त्यो पाटो छोडेँ। जस मैले भन्नु खोजेको तपाईँले जे सिक्नुहुन्छ प्लिज त्यो चाहिँ नि कम्तीमा क्लासरुममा रिफ्लेक्सन हुनु पर्यो। तपाईँको स्कुलमा तपाईँभन्दा जुनियर टिचरहरू, हाम्रो नेपाली कल्चर कस्तो छ, यदि तपाईँले प्राइमरी लेभलको टिचरलाई गएर सिकाउनु खोज्नुहोस् त के के न बाटो भएको उही हेड सर हो कि जस्तो भन्ने जस्तो आउन सक्छ र कहिलेकाहीँ उनीहरूले सोद्धाखेरि यति पनि आउँदो रहेछ तर चाहिँ नि फेरि सोधिरहेछ भन्ने त्यस्तो कल्चर छ भने एम म्याथ मार्फत अहिले मैले भने नि टिम, हामी टिम हो, तपाईँ हामी एम म्याथ परिवारमा छौँ र यो परिवार दिन प्रतिदिन ठुलो हुँदै गइरहेको छ। त्यसैले तपाईँहरूले एकदमै एक्टिभली पार्टिसिपेट भएर यो प्रोग्राममा सहभागी हुनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
Thank you very much.